बिजपार्टी.कममा स्वागत छ हजुर।
धन्यवाद।
अहिले तपाईँहरू चाहिँ जुन किसिमको आन्दोलित हुनुहुन्छ, अलिकति बजेटप्रति असन्तुष्टि हुनुहुन्छ, खास तपाईँको असन्तुष्टिको कारण चाहिँ के हो?
मुख्य असन्तुष्टिको कारण चाहिँ विगत 6-7 वर्षदेखि हामी एउटै कुरामा लागिरहेको थियौँ कि कच्चा पदार्थको भन्सार र तयारी वस्तुको भन्सारमा कम्तीमा 10% भिन्नता हुनुपर्छ भनेर लागिरहेको थियो है। र यो कुरा हामीले आजभन्दा 5 वर्ष अगाडि हामीले चाहिँ विभिन्न ठाउँमा पेस गरेका डकुमेन्टहरू जस्तो राजस्व परामर्श समिति होइन, पूर्व अर्थमन्त्री खतिवडाजीको समयमा खतिवडाजीलाई पेस गरेका कागजहरू, अर्थ मन्त्रालय यद्यपि भन्सार विभाग र मन्त्रालय बाहेक एफएनसिसिआई, सिएनआई, चेम्बर हरेक ठाउँमा हामीले गुहारिरहेका थियौँ। त्यो किन गुहारेका थियौँ भने मैले उद्योग लगाएको थिएँ स्पन्ज आइरनबाट बिलेट बनाउने है, त्यसपछि बिलेटबाट डन्डी बनाउने, यो छुट्टै संयन्त्र हो। यो कपडाबाट गार्मेन्ट बनाउने र धागोबाट कपडा बनाउने जस्तै छुट्टै एउटा अलग अलग युनिटै हो, त्यो आफैमा इन्डिपेन्डेन्ट युनिट हो। तपाईँले बिलेट मात्रै बनाएर पनि बेच्न सक्नुहुन्छ, तपाईँले डन्डी बनाएर पनि बेच्न सक्नुहुन्छ। डन्डी त्यसलाई बिलेटलाई सेमी फिनिस प्रडक्ट भन्छ। तर त्यसमा चाहिँ यो सुनवाई भएन र हामी धेरै जोड बल लगाएपछि अर्थमन्त्री खतिवडाजीको पालामा चाहिँ ल यसमा गर्नुपर्छ, यसमा चाहिँ धेरै ठुलो भ्यालु एडिसन हुँदो रहेछ भन्ने कुरामा कन्भिन्स हुनुभयो। तर त्यसपछि त्यो उहाँको बजेटमा पर्न सकेन। त्यसपछिको बजेटमा चाहिँ यो 2078 साल भद्रमा जुन एउटा बजेट आयो, बजेटमा चाहिँ यो कुरा पर्यो। परेर उहाँ त्यतिखेर अर्थ मन्त्रालयमा हामीले पटक पटक सम्पर्क गऱ्यौँ। सम्पर्क गर्दाखेरि त्यतिखेर उहाँहरूले डेलिगेसनै हामीलाई पनि भेट्नु भएको थियो तत्कालीन अर्थमन्त्रीज्यूहरूले। अनि हामीले अर्थ मन्त्रालयको पदाधिकारीलाई बुझायौँ कि कम्तीमा 10%को यसको भ्यालुएसन भएन भने यहाँको इन्डस्ट्री सर्भाइभ हुँदैन, किनभने हामी त 6 महिना यो लगाइसकेको इन्डस्ट्री 6 महिना बन्द हुने, 6 महिना चलाउने, जहिले चाहिँ त्यो स्पन्ज आइरन केही सस्तो पाइयो, स्क्रैप मात्रै पाइयो भने चलाउने, नत्र नपाउने भनी भनिरहेको छौँ। भनेपछि अनि उहाँहरूले चाहिँ यो कुरालाई एड्रेस गरेर ल एकैचोटि हामी त्यसरी अब बिलेटमा बढाउँदैनौँ, बिलेटको 5% यथावत राख्छौँ, तपाईँहरूलाई 0% गर्छौँ, बरु उहाँहरूलाई अन्तशुल्क लगाएर त्यो 8% जतिको डिफ्रेन्स हामी कायम गरिदिन्छौँ भन्ने कुरा अब भयो अर्थ मन्त्रालयका पदाधिकारीसँग। र त्यही अनुसार त्यो निर्णय पनि भएर ल ठिकै छ, अब अहिलेलाई त यति पनि होस्, तर बिस्तारै हजुर यो ग्याप बढाउँदै जानुपर्छ, नत्र चाहिँ यहाँको इन्डस्ट्री लाग्दैन भन्यो। तर त्यसपछि आएर अहिलेको हालको बजेटमा चाहिँ के भइदियो भने त्यो ग्यापलाई अन्तशुल्क उहाँहरूलाई नलाग्ने, तयारी वस्तु सेमी तयारी वस्तु ल्याउनेलाई र हामीलाई 2.5% मात्र डिफ्रेन्स दियो, हामीलाई पनि भन्सार बढाएर 2.5% गरियो र बिलेटको यथावत राखियो। अनि त्यो ग्यापमा कसैले पनि आजको दिनमा भएको स्पन्ज आइरनबाट बिलेट बनाउने युनिट चाहिँ बन्द गर्नुपर्ने स्थिति आइसक्यो। अब हामी पनि बिलेटै मगाएर चलाउँछौँ भनेर हामीले चाहिँ अहिले अर्थमन्त्रीज्यूहरूलाई पनि गुहारिरहेका छौँ होइन। अहिले चाहिँ हामी अर्थ मन्त्रालयका पदाधिकारीलाई सम्झाउन कोसिस गरिरहेका छौँ, हामी यो यस्तो भयो भने यो युनिट बन्द हुन्छ भनेर हामी लागिरहेका हौँ।
जस्तै तपाईँहरूलाई अघि प्रतिस्थापन विधि 2078 सालमा जनार्दन शर्माको पालामा आएको नीति हो यो चाहिँ।
हजुर, हो,
हामीले यो नीति ल्याउँदाखेरि जुन उद्देश्यले ल्याइयो त्यो उद्देश्यभन्दा अलिक फरक पायौँ, त्यही भएर हामीले यो ग्याप जुन तपाईँको बिलेटबाट छड बनाउने र स्पोन्ज आइरनबाट छड बनाउने बिचको ग्याप चाहिँ हामीले कम गऱ्यौँ भन्ने चाहिँ अहिलेको अर्थ मन्त्रालयको अर्थ सचिव, अर्थमन्त्री, राजस्व सचिवको चाहिँ भनाइ छ।
हजुर।
र यतिसम्म उहाँले भन्नुभयो कि गुणस्तरमा पनि काहीँ न काहीँ कैफियत देखियो र राजस्वमा पनि उठ्नुपर्ने चाहिँ उठेन, त्यही भएर हामीले चाहिँ हिजोको पोलिसीलाई करेक्सन गरेको हो भन्नुहुन्छ उहाँहरू। तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
पहिलोचोटि त म हजुरलाई भन्छु कि आजको दिनमा जुन बिलेट इम्पोर्ट भएर आइरहेको छ, 100% त्यो बिलेट बन्ने प्रोसेसै त्यही हो, त्यही आइरन ओर हो। हामीले मगाउने आइरन ओर हो। आइरन ओरलाई एउटा तह प्रोसेस गरेपछि त्यो आइरन ओर भनेको कस्तो हुन्छ भने हजुरको अहिले हामीले मगाउने वस्तु भनेको हजुरलाई म देखाउन चाहन्छु, यो चाहिँ यस्तो किसिमको गिट्टी जस्तो हुन्छ। हामीले मगाउने यो गिट्टी हो, खानीबाट निकालेर त्यो गिट्टीलाई एउटा प्रोसेस गरेर त्यो चिजबाट हामीले बिलेट बनाउने हो। बिलेट त मैले पनि बनाउनु पर्छ, त्यसपछि फेरि डन्डी बनाउने हो। यो दुईटा वस्तु भनेको यसको युनिट अलग्गै नै हो, यो छुट्टै युनिट हो।
भन्न खोजेको आज हजुरले यो विवाद उठ्दै नउठ्नु पर्ने, किनभने गार्मेन्ट उद्योगको लागि कपडा चाहिन्छ, कपडा उद्योगको लागि धागो चाहिन्छ भने धागोमा चाहिँ छुट दिइस् भनेर म त धागो इन्डियाबाटै मगाउँछु भन्न खोजेको जस्तो हो है। यो चाहिँ एकदमै अचम्म कुरो हो, किनभने हामीले त बिलेट बनाउने हो, त्यो बिलेटको युनिट त उहाँले पनि लाउन सक्नुहुन्छ, कसैले पनि लाउन सक्छ। आज केही व्यापारीहरूले चाहिँ होइन यो बिलेटको युनिट चाहिँ हामीले लाउन सक्दैनौँ भन्नुभयो। त्यसको कारण के छ भने एउटा डन्डी उद्योग लाउँदाखेरि 50 करोड लाग्छ एउटा साइजको, भनौँ न 10 करोड केजी वार्षिक उत्पादन गर्ने भने त्यही बराबरको बिलेट उद्योग लाउनको लागि 200 करोड लाग्छ, कम्तीमा 200 करोड लाग्छ। यहाँ चाहिँ बजारमा केही पनि सुनियो कि 50-60 70 करोडमै बन्छ भन्ने पनि सुनियो है। 50-60 करोड त्यो भट्टी मात्रै किनेर त हुँदैन, त्यसमा क्रेन, ह्यान्डलिङ सिस्टम, त्यसको लागि स्पेसल पर्पजको इक्विपमेन्ट्सहरू हुन्छ, पावरै तपाईँलाई 10 टाइम्स चाहिने हुन्छ। हिजो 5 मेगावाटको ट्रान्सफर्मरले पुग्थ्यो भने अब 50 मेगावाटको ट्रान्सफर्मर लाग्छ। त्यस कारण त्यो सबै कस्टलाई जोड्नु पऱ्यो नि, तपाईँले विद्युतलाई प्रवाह गर्नु पऱ्यो। त्यस कारण चाहिँ त्यो कुरा फरक हो। अनि दोस्रो कुरा उहाँहरूले के भन्नुभएको छ भने यसबाट चाहिँ गुणस्तर पनि अलिकति कमी आउने भन्ने कुरा। यो कस्तो हास्यास्पद तर्क दिनुभएको छ भने यो त भट्टी हो, त्यो भट्टीमा यो उहाँहरूले भनेको कस्तो भने यो राइस कुकरमा चाहिँ मोटो चामलको भात पाक्छ, यसमा चाहिँ मसिनो चामलको भात पाक्दैन भने यो त फलामको भट्टी हो, इलेक्ट्रिक भट्टी हो, फलामको पनि भन्दिनँ म, इलेक्ट्रिक भट्टी हो। यसमा तपाईँले कपर हाले कपर पक्लिने हो, एल्मुनियम हाले एल्मुनियमको पनि यही प्रोसेसबाट यही भट्टीमै बन्छ। र आज पनि इन्डियामा जति पनि माल बनिरहेको छ, म तपाईँलाई भन्छु करिब 80% माल यही प्रोसेसबाट बन्छ। केही पुरानो मिलहरू चाहिँ अर्को प्रोसेस छ, त्यसलाई चाहिँ त्यो ब्लास्ट फर्नेस भन्ने टेक्नोलोजी छ, त्यो चाहिँ एकदमै ठुलो कोइलाबाट डाइरेक्ट प्रोसेस गर्ने, त्यो धेरै ठुलो युनिटको हुन्छ। र स्पन्ज आइरन भनेको पनि आइरनबाटै बन्ने हो है। तपाईँले त्यसलाई प्रोसेस कुन प्रोसेसबाट बनाउनुहुन्छ, त्यो प्युरिटी आउने नआउने भन्ने कुरा त म अघि चामलकै इक्जाम्पल दिएँ, मैले बनाइरहेको छु। आजको दिनमा यहाँ यही सामानबाट चाहिँ 500D को पनि सामान बनाइरहेको छ, सबै बनिरहेको छ। र त्यो गुणस्तरको लागि त गुणस्तर भन्ने निकाय पनि छ छुट्टै, अनि उसले त पास गर्थेन होला। आज गुणस्तरको चिन्ह नलिकन त बेच्नै पाइँदैन। यो गजबको हास्यास्पद तर्क हो। तर म तपाईँलाई दावाको साथ भन्छु 100% त्योभन्दा बेटर माल बन्छ हामी कहाँ।
भनेपछि जुन तपाईँहरूसँग चाहिँ एउटा प्रश्न उठाइरहेछन् यो गुणस्तरमा चाहिँ उहाँहरूले सम्झौता गर्नुभएको छ, कतिसम्म तपाईँहरूमाथि आरोप छ भने नेपालमा तपाईँहरू जुन ब्लेड बनाउनुहुन्छ त्यो चाहिँ क्वालिटीको भएन भने तपाईँ आफै पनि फेरि ब्लेड ल्याएर छड पनि बनाइराख्नु भएको छ नि त भन्नेसम्म उहाँहरूको तर्क छ।
यो त म हजुरलाई साँच्चै भनौँ कि अब मैले यसमा के डाटा दिन सक्छु भने अहिले मैले जुन कम्पनीबाट स्पन्ज आइरन मगाएको छु टाटाबाट, त्यही कम्पनीबाट टाटाबाटै मैले बिलेट मगाएको छु, वा मैले कुनै रश्मि भन्ने कुनै एउटाबाट चाहिँ स्पन्ज आइरन मगाइरहेको छु, त्यही रश्मिबाटै बिलेट मगाइरहेको छु फर्स्ट अफ अल है। दोस्रो कुरा उहाँहरूले पनि त्यही रश्मिबाटै बिलेट मगाइराख्नुहुन्छ फेरि है। उहाँहरूको इम्पोर्ट डाटा हामीले राखेका छौँ, त्यो डाटामा मैले तपाईँलाई भन्न सक्छु जो सप्लायरको नाम छ उसले तपाईँलाई चिठी लेखेर दिन्छ कि मेरो चाहिँ 100% स्पन्ज आइरनबाट मेरो आफ्नै खानी छ, खानीबाट म स्पन्ज आइरन बनाउँछु, स्पन्ज आइरनबाट चाहिँ मेरो बिलेट बन्छ। त्यो प्रोसेसै त्यही हो, त्यो त त्योभन्दा अर्को प्रोसेसै बिलेटको चाहिँ प्रोसेस त्यो अर्को इलेक्ट्रिक आर्क फर्नेस भन्ने प्रोसेसहरू छ, त्यो प्रोसेसहरू चाहिँ टाइम लाग्ने, स्पेसल टाइपको स्टिलहरूको लागि एलोयहरू बनाउनको लागि युज गर्ने होइन, त्यो अर्कै पार्ट भयो। तर डन्डी बनाउनको लागि आजको दिनमा मलाई लाग्छ इन्डियामा पनि मोर देन 80% यही प्रोसेसबाट बन्छ, केही त्योभन्दा पुरानो प्रोसेसबाट बन्छ। यो एकदम नयाँ टेक्नोलोजी हो। र म कहाँ जुन अहिले लागेको भट्टी छ, जुन त्यो पगाल्ने भट्टी छ, इन्डक्टोथर्म भन्ने हो। इन्डक्टोथर्म भनेको युएसको कम्पनी हो। त्यो कम्पनीले अमेरिकामा धरी 42% भन्दा बढी चाहिँ रिसाइकल स्टिल बनाउँछ, त्यसैबाट बनाउँछ युएसमा। र उहाँहरूले अर्को पनि एउटा तर्क के राख्नु भने चाइना लगायतका केही कन्ट्रीहरूमा त्यो चाहिँ यस्तो किसिमको चिजहरूलाई हटाएको छ। यो त कुनै पनि कुनै न्युजमा आएको छैन। यो स्पेसिफिक कुनै ठाउँमा अब जस्तो दिल्लीमा पोल्युसन भयो भनेर दिल्लीको वरिपरिको इन्डस्ट्रीलाई खाली गर्यो भनेर आज हामी कहाँ चाहिँ यहाँ यो वरिपरि काठमाडौँको वरिपरि इँटा उद्योग लाउन पाइँदैन, अब यसले धुवाँ गर्यो भनेर इँटा उद्योगलाई बाहिर सार्न लगायो भनेर भन्दा त्यो इँटै खराब हो भन्नु त होइन, इँटा त त्यही प्रोसेस हो, त्यसलाई त सुधार्नु पनि पर्छ।
भन्ने हाम्रो भनाइ हो। त्यस कारण चाहिँ यो कुराहरू एकदम एकदम उहाँले कुतर्क दिइराख्नु भएको छ। म डकुमेन्टका साथ तपाईँलाई आएर भन्न सक्छु कि, दावाका साथ भन्न सक्छु कि त्यो 100% अहिले उहाँले बनाएको डन्डीभन्दा बेटर क्वालिटीको डन्डी हामीले बनाएर दिइरहेको छौँ, तब त हाम्रो माल बिकिरहेको छ।
अनि चाहिँ गुणस्तरमा चाहिँ जुन आरोप छ त्यो चाहिँ कतै सत्यता छैन।
कुनै किसिमको गुणस्तरमा यसमा कम्प्रोमाइजै हुन्न, त्यही चिजै उहाँले पनि इम्पोर्ट गर्ने हो। त्योभन्दा अगाडिको प्रोसेस हामीले बनाइरहेकै छौँ।
हेर्नुहोस्, आम उपभोक्तालाई गुणस्तरीय सामान र सकेसम्म सस्तो चाहिएको यति हो।
सस्तो हो।
तर अहिले नेपालमा दुईवटा त एउटा मेल्टिङमा आधारित इन्डस्ट्री भयो, अर्को बिलेटमा। तपाईँहरूको अहिलेको जुन एउटा अन्तरसङ्घर्ष भनौँ, यो चाहिँ बजारमा अब हामीले बेच्दाखेरिको मूल्यमा हो। अबको तपाईँहरूको प्रतिस्पर्धा अहिले जुन तपाईँहरूले पनि एउटा लबिङ गर्नुभएको छ, उहाँहरूले पनि एउटा लबिङ गर्नुभएको छ, यसको चाहिँ तपाईँहरूको लबिङको कारण चाहिँ लागत नै हो कि अरू केही हो? त्यसो भए
हाम्रो लबिङको मेन कारण के भने कुनै पनि इन्डस्ट्री, आज मैले हिजो यहाँ के भनिन्थ्यो भने क्लिङ्कर आयात गरेर गर्नेको क्लिङ्कर चाहिँ जेपीको क्लिङ्कर राम्रो हुन्छ, अल्ट्राटेकको क्लिङ्कर राम्रो हुन्छ, त्यो क्लिङ्करको क्वालिटी र नेपालमा बनेको क्लिङ्करको क्वालिटी खराब छ भन्थ्यो। अहिले हामी दिनको सयौँ ट्रक त क्लिङ्करै एक्सपोर्ट गरिरहेको छौँ है। त्यो कुनै पनि कुतर्क गरेर लङ टर्ममा हामी बाँच्न सक्दैनौँ। फर्स्ट अफ अल हाम्रो अहिले समस्या के हो भन्नुहुन्छ भने त्यो बिलेट भन्ने त मैले पनि बिलेटै बनाउने हो। उहाँले जुन अहिले भनिराख्नु भएको छ, मैले जस्तो धागोबाट कपडा बनाउने भने जस्तै मैले हजुरलाई के बिन्ती गर्न चाहेँ भने धागोबाट कपडा बन्ने हो, कपासबाट पहिला कपास भयो, कपास नेचुरल प्रडक्ट भयो, त्यसबाट धागो बन्ने भयो, धागोबाट कपडा बन्ने भयो, कपडाबाट गार्मेन्ट बन्ने भयो है। यो प्रोसेस जस्तै पहिला हामीले पनि बिलेट बनाउने हो। योभन्दा अगाडि त मैले पनि त डन्डी बिलेट इम्पोर्टै गर्थेँ, त्यही बिलेट इम्पोर्ट गरेर मैले बनाउँदाखेरि त हिजोसम्म मेरो डन्डी सही। अब मैले बिलेट पनि आफै उत्पादन गर्न लाएँ, आइरन ओर मगाएर यसलाई स्पन्ज आइरनलाई एउटा प्रोसेस्ड, यो भनेको आइरन ओरलाई कुटेर बनाएको गिट्टी हो। यो हामीले एग्रिगेट भन्छौँ इङ्ग्लिसमा, ढुङ्गा स्टोन भन्छौँ, स्टोनलाई कुटेपछि एग्रिगेट भने जस्तै स्पन्ज आइरन भनेको त्यो प्रडक्ट हो। त्यसबाट बनाएको चाहिँ खराब हुने है, त्यही आइरनबाट बनाएको बिलेट चाहिँ उताबाट बनाएर ल्याएपछि ठिक हुने भन्ने कुरा, त्यो चाहिँ उहाँको अलिकति कुतर्क हो। तर मुख्य चिज भनेको के हो भने कुन उद्योगले कति भ्यालु एडिसन गरेको छ भनेको आज जिडिपीमा, जस्तो म इक्जाम्पल दिउँ हजुरलाई, मैले डन्डी उद्योगबाट 100 करोडको डन्डी बेचेँ वर्षभरिमा, त्यसमा मेरो 90 करोडको त आयातै छ भने मैले जिडिपीमा जम्मा 10 करोडको योगदान गरेँ। यही चिज मैले यहीँ बिलेट बनाएँ भने मैले जम्मा 50 करोडको आयात गरेँ, 50 करोड 100 करोडमा बेचेँ भने जिडिपीमा मैले 5 टाइम्स बढी योगदान गरेँ। बिक्ने त उति नै हो, बजारभरिमा हाम्रो कन्ज्युमरले लिने भनेको त 100 करोडको सामान बिक्छ भने त हाम्रो जिडिपीमा 50 करोड, जसले 5 टाइम्स जिडिपीमा योगदान गरेको छ त्यसलाई त अझ त्यो अझै ठुलो ग्याप दिनुपर्ने हो, तर न्यूनतम 10%को ग्याप चाहिँ दिनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो, त्यही माग हो।
भनेको अहिलेको समाधानको बिन्दु भनेको चाहिँ न्यूनतम 10%को चाहिँ तपाईँलाई ग्याप दिनुपर्छ, त्यो भए मात्र हामी चाहिँ बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने हो।
हजुर हजुर हो। त्यो भएन भने धमाधम इन्डियाबाट तयारी बिलेट आउँछ, हामी कहाँ भएको स्क्रेप सिस्क्रेप पनि इन्डियै जान्छ, त्यसबाट राजस्व पनि उठ्दैन, एक्सपोर्ट भएर जान्छ र यहाँ कुनै किसिमको भोलि गएर चाहिँ अरू ब्याकवर्ड इन्टिग्रेसन गरौँ भनेर कसैले हामीले खोलिसकेका उद्योग पनि हामी त्यो युनिट बन्द गर्छौँ। बिलेटबाट त हामी पनि बनाउँछौँ, हामी पनि आयात गरेरै बनाउनुपर्छ, हामी बाध्यता हुन्छौँ।
भन्छ हिजोकै ठाउँमा तपाईँ फर्किन्छु भन्नुभयो।
हामी त ब्याक हिजोको ठाउँमा फर्किनलाई हामीलाई के, हामी किन कराइरहेछौँ भने हामीले त हालिसक्यौँ, नहालेको भए हामीलाई समस्या हुन्थेन। अब त हामीले यसको पनि ब्याज बोक्नु पऱ्यो। मैले इक्जाम्पल दिएँ, आज हजुरको चाहिँ मैले 200 करोडको युनिट हालेँ धागो बनाउने, धागोमा उहाँले के भने धागोमा पनि एउटै भन्सार, कपडामा पनि एउटै भन्सार, गार्मेन्टमा पनि एउटै भन्सार भनिदिएपछि त गार्मेन्ट मात्रै आउने भयो। आज हाम्रो उद्योगहरूले त चाइनाको उद्योग, इन्डियाको उद्योगसम्म प्रतिस्पर्धा गर्न सक्ने चान्सेस पनि छैन। त्यो गेपै नदिएपछि त यहाँ बनाउने, यहाँ औद्योगिकरण गर्ने भन्ने नै हुँदैन। र एक तहको फरक भनेर चाहिँ हाम्रो राष्ट्रिय औद्योगिक नीति 2067 पनि छ, हरेक हाम्रो बजेटहरूमा सरकारले पनि भनिरहेकै छ, किनभने त्यो इम्प्लोइमेन्ट पनि जेनेरेसन गर्नु पर्यो भनेर भनिरहेको छ। त्यो भन्दा भन्दै त्यो तह भनेको कति हो त, 1% पनि तह हो, 2% पनि तह भनेर मान्ने हो भने त तपाईँलाई त्यसको ब्याजै उठ्दैन, नयाँ तपाईँले हालेको संयन्त्रको ब्याज बराबर उठ्दैन, त्यसमा लगाएको नयाँ कामदारको लागि उठ्दैन। यो डन्डीको लागि छुट्टै मान्छे चाहिन्छ डन्डी बिलेटबाट डन्डी बनाउनु लागि भने यहाँ 100 जना मान्छे चाहिन्छ भने यो पगाल्नको लागि अर्को 200 जना मान्छे चाहिन्छ। मान्छे पनि बढी चाहिन्छ, बिजुली पनि बढी चाहिन्छ है, अनि तपाईँको चाहिँ भ्यालु एडिसन पनि बढी हुन्छ।
तपाईँले 10% ग्याप गर्नुपर्छ भन्दै गर्दा उहाँहरूले के भन्नुभएको छ भने अहिलेको जुन बजेटमा अहिले भएको व्यवस्था अनुसार प्रति केजी तपाईँहरूको लागि चाहिँ 72 पैसा लागत बढी लाग्ने, उहाँहरूलाई चाहिँ 2 रुपियाँ 63 पैसा चाहिँ कम हुने, त्यो भएर यो फेयर प्ले भएको छ ग्राउन्ड चाहिँ अब चाहिँ राम्रो भयो भन्ने हुन्छ।
हो हो,
यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो त यस्तो हो, उहाँहरूले के भन्नुभयो, आज अर्को पक्षले के भन्यो भनेर हेर्नुभन्दा सरकारले के हेर्नु भने हाम्रो जिडिपीको ग्रोथ कसरी हुन्छ, हाम्रो इन्डस्ट्रियलाइजेसन कसरी हुन्छ, के कारणले हाम्रो इन्डस्ट्रीहरू लाग्नै चाहन्नन्, ब्याकवर्ड इन्टिग्रेसन गर्न चाहन्नन्, हिजो के कारणले हामी कहाँ क्लिङ्कर उद्योगहरू लागेका थिएनन्, पछि सरकारले जब यो पोलिसीमा जस्तो सिमेन्टमा 2400 रुपियाँ टन र सुरुमा सिमेन्टमा 400 रुपियाँ टन, क्लिङ्करमा पनि 400 रुपियाँ टन थियो। हामीले नै गएर भन्यौँ कि यसमा ग्याप बढाउँदै जानुपर्छ हजुरले भनेपछि आजको दिनमा सिमेन्टमा 2400 रुपियाँ टन, सरी सिमेन्टमा 4000 रुपियाँ टन र क्लिङ्करकोमा चाहिँ 2400 रुपियाँ टन, ठुलो ग्याप राखिदियो। अरू चुनढुङ्गामा जिरो। यो ठुलो ग्याप राखेपछि यहीँ क्लिङ्कर बनेर अब क्लिङ्करै एक्सपोर्ट हुन थाल्यो। त्यस कारण चाहिँ हाम्रो उद्देश्य सरकारले हेर्ने के भने नि कुन चाहिँ वस्तु बनाउँदाखेरि हामीलाई भ्यालु एडिसन हुन्छ। आज हामी कृषि केही उत्पादन गर्छौँ भने 100% अलमोस्ट 90% हाम्रो भ्यालु एडिसन हुन्छ, खाद तथा बिउ बाहेक त सबै चिज त यहीँको हो। त्यस्तै त्यो भ्यालु एडिसन हुने उद्योगहरूलाई प्रायोरिटी दिनु पऱ्यो, त्यसमा ठुलो ग्याप दिनु पऱ्यो। यदि हामी कहाँ भ्यालु एडिसन छैन भने त हामी कहाँ विद्युत पनि खपत हुने भयो, विद्युत यहीँको भयो, लेबर यहीँको भयो, जुन इन्डस्ट्रीमा लाग्ने पैसाको ब्याज पनि यहीँ नै आउने हो, कहीँ बाहिर जाने त होइन, यहाँको ब्याङ्कले पैसा लगाउने त्यहीँ हो। र 36 अर्ब रुपियाँ यसमा लागिसकेको छ है, 18वटा उद्योगले यसमा थपेकोमा 36 अर्ब लाग्यो। त्यो 36 अर्ब त रोकिने भयो, त्यसपछिको डन्डी त आउने भयो, अब धमाधम बिलेटै इम्पोर्ट गरेर डन्डी बनाउने भयो। त्यस कारण चाहिँ यो त अझै बढाउनु पर्ने हो, 20% 15%। जस्तो आज मैले भने बङ्गलादेशमा यही फरक चाहिँ तपाईँको 26%को छ, पाकिस्तानमा यो फरक चाहिँ 33%को छ। इन्डिया आफै बिलेट पनि इम्पोर्ट एक्सपोर्ट गर्ने, आइरन पनि ओर पनि एक्सपोर्ट गर्ने भएर मैले इन्डियाको राखिनँ, इन्डियामा पनि त्यो फरक छ। आइरन ओर र आइरन ओरमै जोड्नु हो भने इन्डियामा पनि 10%को फरक छ। त्यस कारण चाहिँ त्यो ग्याप त तपाईँले दिनु भएन भने त त्यहाँ पछाडिको इन्डस्ट्री कसले लगाउने त? मैले जुत्तामा 10% भन्सार, जुत्ताको तलुवा र माथिको ल्याएर आएर अर्कै बनाउनलाई चाहिँ 10% भन्सार भन्यो भने त त्यो ल्याएर कसले यहाँ बनाउन सक्छ त? त्यो त उसले त्यहाँ बनाउँदै बनाउँदैन।
राज्यले चाहिँ ब्याकवर्ड
इन्डस्ट्रियलाइजेसन त ब्याकवर्ड इन्टिग्रेसन गर्नको लागि हरेक तहमा त्यसले गरेको भ्यालु एडिसनको आधारमा चाहिँ तपाईँले दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। मलाई लाग्छ यो अर्थमन्त्रीज्यूलाई केही गुमराहमा पनि पारिएको थियो। अब यो धेरै अस्तिको हाम्रो भेटघाटबाट अर्थमन्त्रीजी पनि धेरै हदसम्म कन्भिन्स हुनुभएको छ र यसमा चाहिँ यो ग्याप मेन्टेन गरिदिनुहुन्छ। यसमा अरू पनि हामी विश्वस्त छौँ, यसमा उहाँले गरिदिन्छु हामी भनेर चाहिँ कस्तो उहाँले एउटा के वर्ड बोल्नुभयो भने अस्ति हामी अर्थमन्त्रीलाई भेट्दाखेरि यदि तपाईँहरूको भ्यालु एडिसन त्यत्रो 50% रहेछ भने त म गर्छु भन्नुभयो।
संशोधन हुन्छ भन्ने चाहिँ विश्वस्त हुनुहुन्छ।
हामी सबैले ताली बजाएर उहाँलाई त्यतिखेर मैले भन्यौँ त्यो किनभने भ्यालु एडिसन त मोर देन 50% छ, त्यो त भन्सारकै डाटाले देखाउँछ। स्पन्ज आइरन इम्पोर्ट भएको डाटा हेर्नुभयो भने स्पन्ज आइरन वर्षभरिको डाटा मूल्यको डाटा निकाल्नु यति हजार टन यति मूल्यमा आयो भने 47 रुपियाँमा आएको छ। वर्षभरिको डन्डी आएको बिलेट आएको आयातको डाटा हेर्नु हो भने 72 रुपियाँ प्रति केजी आएको छ। 47को चिज ल्याएर हामी डन्डी बनाइरहेछौँ 82को, उहाँले चाहिँ 72को चिज ल्याएर 82को डन्डी बनाउनु, डन्डी त उहाँले पनि बनाउनु भएको छ, तर पहिला त हामी 47को चिज ल्याएर 72को बिलेट बनाउँछौँ, 72को बिलेट बनाएर फेरि त्यसलाई डन्डी पनि बनाउँछौँ हामी। यो हाम्रो दुईवटा प्रोसेस भयो। त्यही कुरा चाहिँ पहिला चाहिँ यो कन्फ्युजन हामीले उहाँहरूले क्रिएट गर्नुभयो। त्यतिखेर अब हामी पनि अब त्यो विश्वस्त थियौँ कि सरकारले अझ ठुलो ग्याप गर्छ होला भन्ने थियो, तर त्यो कन्फ्युजनले त्यो भएकोलाई चाहिँ सायद यो रेक्टिफाई हुन्छ होला।